अनि हजुर दुईजना श्रीमान श्रीमती आउनु भएको छ?
श्रीमान श्रीमती यति यति छ, यति।
यति भेडा हेर्नुहुन्छ?
अनि खै दुःख सुखले हेर्छौँ यार। अहिले मान्छे कोही बेलामा चाहिँ धेरै पार गर्छौँ बाटोघाटोमा हिँड्ने बेलामा भारी बोक्ने
अनि यति भेडा त तपाईँको आम्दानी धेरै होला त,
आम्दानी हुन्छ, बढी खर्च हुने भयो हामीलाई।
खर्च कसरी हुन्छ त?
खर्च त अब खै अब जताकता कहिले मान्छे चाहिँ धेरै पार गर्नुपर्छ, भारी यताउता सार्न तर्न गर्ने, भारी उसार्ने के गर्दाखेरि कहिले धेरै पार गर्नुपर्छ।
450 भेडा चाहिँ तपाईँको 450 भेडा तपाईँले आफै आफ्नै दुईजना मात्रै श्रीमान श्रीमती मात्रै आउनु लाग्नु भएको रहेछ।
हजुर,
अनि यसको मुनाफा त तपाईँले भेडा बेच्नुहुन्छ होला नि त, बेच्नु बेच्नुहुन्छ नि।
बेचिन्छ, बेचेन भने त पैसा कहाँबाट आउने हामीलाई? बेच्नुपर्छ त, बेच्नु न हाम्रो जागिर छैन, नोकरी चाकिर छ।
कति पर्छ भेडालाई, कति बेच्नुहुन्छ?
भेडाको चाहिँ यिनीहरूको रेट हुन्न, रेट हुन्न।
ए हुन्न।
कोही अब 5000को चिज पनि हुन्छ, अब 5000देखि लिएर अब 3000 3500, अब 2500देखि लिएर चाहिँ यिनीहरू चाहिँ अब 35 30 35 25, अब 35 हो त्यतिसम्मको लाइनसम्म।
च्याङ्रा पनि पाल्नु भएको
हामीहरू तकसेरा हो भाइ।
तकसेरा रुकुम।
हजुर, रुकुम।
ए कति दिन भयो त वहाँबाट आएको?
उहाँबाट आएको त ए जुर बिना कार्तिकबाट आएको त।
हो कार्तिकबाट। ए यहाँ कति दिन बस्छन् यहाँ?
आज्ञा त यहाँ खै घाम चर्किसक्यो, अब भोलिसम्म बसिन्छ कि
अब बिस्तारै डाँडा पाएको जानु हुँदै जानुहुन्छ। खाना खाइसक्नुभयो?
खाएको छैन अहिले।
यो सब आफै बोकेर ल्याउने हो?
आफै बोकेर।
ओहो दुःख त
यो काइली हो,
काहीँ लाज मानिसकिन् कता केही किन यसरी खानपिन।
जितिर माइली त विवाह छ।
भैया कुकुर कतिवटा छन्?
कुकुर दुईटा छ।
यहाँ 400 भेडाहरू हेर्न आएँ म। 400 भेडा। यी साना साना बच्चाहरू पनि छन् यार। यो के सर, यत्रा भेडा छन् नि, सानो के हुन्छ अहिले बच्चाहरू?
यो 400-500 भेडा छ भन्ने छ। यो चाहिँ पूर्वी रुकुमको तकसेरा भन्ने गाउँदेखि आएको, उहाँहरूको यहाँ जग्गा जमिन पनि छ।
हो।
अनि उहाँहरू एउटै घर परिवारको भेडाहरू हो यो। यो अहिले हाम्रो शान्तिनगर 1 नम्बरको करेला चौरमा बस्नु भएको छ। उहाँहरू बसिन्दारा भन्ने ठाउँ अन्तिम हो।
ए
त्यहाँदेखि यहाँ करेले चौर हुँदै अब चाहिँ उतातिर रुकुम पूर्वतिर उदेली भन्छ,
अब चाहिँ उता वापस रुकुम। यो हाम्रो कपुरकोट हुँदैबाट जाने भने चाहिँ खोला झर्छन्।
यो कपुरको डाँडा डाँडा हुँदै यो त उहाँ जान्छ नाउली भएर तपाईँको नौबहिनीको डाँडा भएर पुरै डाँडा डाँडै उहाँ पूर्वी रुकुम पुग्छ।
ए यो अझै यस्तो व्यवसाय अझै छ है?
अझै छ यहाँको त यो व्यवसाय दर्ता पनि छ, हाम्रो यहीँबाट दर्ता छ।
ए
यो शान्तिनगर गाउँपालिकाबाटै दर्ता छ।
ए
यहाँले औषधि उपचार सेवा सुविधा यहाँ आउने बेला चाहिँ पाउनुहुन्छ उहाँ दिनुहुन्छ।
ए
एउटै घर परिवारको यहाँहरूको छ।
ए एउटै घर परिवार हुने चाहिँ काम गर्ने।
हजुर हजुर। तर धेरै दुःख छ, मेहनत छ यहाँहरू होइन।
साना साना बच्चाहरू रहेछन् फेरि।
यहाँहरूलाई अब खानापिना पानी सबै आफै बोकेर हिँड्ने। यति छन् यो भेडाहरू। अनि
यिनीहरूलाई पानी खुवाउन त लग्नुपर्छ फेरि खोलातिर।
त पानी घाटमा त लैजान्छन्, पानी घाटमा लैजाने, फेरि खुवाउने अनि ल्याउने, बस्ने यस्तै चौरमा हो।
हान्छ सानाले हान्छ हौ।
यसलाई खिचौँ न, ठुलो सिँगो।
आहा
यो हानिहाल्छ कि
हान्छ कत्रो सिङ यार।
साँडो खै साँडो
देखिँदै देखिन्न उताबाट नानीले लखेट लगाइछ नि त, लखेटेको छ।
च्याङ्रा चाहिँ कहाँ च्याङ्रा?
अगाडिबाट गएर खिच्न पाए मजा हुन्थ्यो भइहाल्छ नि।
सर यो खिच्नुहोस् मलाई
तर यतातिर घाम पनि यता गर्छ नि।
हुन्छ। ल नमस्ते फेरि पनि सबैलाई। हामी अहिले चाहिँ यो शान्तिनगर गाउँपालिकाकै वडा नम्बर 1 मा छौँ। यहाँ चाहिँ हाम्रो धेरै भेडाहरू छ। भेडीगोठ दाईहरू पनि आउनु भएको छ।
उहाँ एउटै परिवारले गर्नुभएको रहेछ।
भेडा अर्को क्लिपमा हाल्यो भने
यहाँ लगभग 400 भन्दा बढी भेडाहरू रहेछन् यहाँ। हुन त व्यवसाय हरेक क्षेत्रमा सङ्घर्ष हुन्छ नै, दुःख हुन्छ नै, तर यो मलाई चाहिँ अझ बढी दुःख लाग्यो। किन भन्दाखेरि रुकुममा हिउँ पर्छ, चिसो हुन्छ, उताबाट आउनुहुन्छ यो ठाउँतिर, अनि यहीँबाट फेरि डाँडा काँडा हुँदै रुकुम वापस हुनुहुँदो रहेछ, कति महिनौ लाग्दो रहेछ। उहाँहरू चाहिँ कार्तिकबाट यता आउनु भएको अरे, अब यताबाट फेरि जाने सुरु गर्नुभएको छ। एउटै परिवारले गराउनु भएको छ यो। एकदम सङ्घर्षमय, एकदम हार्डवर्किङ, धेरै दुःख रहेछ। एकदम खुसी लाग्यो, धेरै वर्षपछि यो देख्न पाइयो। सानो बच्चामा देख्ने हेरेको यो धेरै वर्षपछि यो प्रत्यक्ष आँखाले देख्न पाइयो। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने यो डाँडोमा चाहिँ अझै 2-3 दिन हुन्छ, यहाँ आउनु होला। यहाँ लामा लामा सिङ गरेका भेडाहरू छन्, थुप्रै छन्।
च्याङ्रा पनि छ भन्नु न।
लामो सिँगेर
एकदम आज भेडा चराउँदै जाँदैछु,
त्यो जस्तो ऊ सबैभन्दा महँगो त यिनीहरूको त रेट छैन।
कस्तो आनन्द आयो।
नै अहिले हजुरको जीवनकालमा बेचेको चाहिँ सबैभन्दा महँगो मूल्यको
ए हाईमा त अब खसीहरू अब खासै ठुलो खसी छ भनेपछि त अब यिनी ठुलो साँराहरू त अब 30,000 25,000 35,000सम्म हाइजेस्टमा 35,000सम्म।
ए 35,000सम्म जान्छ है।
हजुर 35,000सम्म हाइजेस्टमा।
सस्तो भने चाहिँ कतिमा बेच्नुहुन्छ?
सस्तो भन्ने त कोही लोदर कुदर हुन्छ, कोही कतिले साना केही पनि हुन्छ। सस्तो भन्ने त अब त्यही हो, सस्तो भन्ने त अब 3,000 3,500 हेरी हेरीदेखि त्यहाँदेखि माथि माथि 4-5 हजार 6-7 हजार त्यस्तै हुँदै जान्छ।
जस्तो कहिलेकाहीँ चाहिँ ओहो आज त रमाइलो गरौँ भनेर त्यही भेडा काटेर खाएको छ कि नै कहिले यस्तो?
हामीले चाहिँ त्यसो काटेर खाएको छैन, तर म कहिले चाहिँ अब ढुङ्गा छरेर चाहिँ लागेर मर्छ, कहिले चाहिँ अब के अल्झ्यो बल्झ्यो भएर चाहिँ मर्छ, त्यति बेला खाइन्छ। खासै चाहिँ हामीले चाहिँ चट्टै काटेर चाहिँ खाइन्छ।
होइन, मैले सुनेको कुरा चाहिँ जस्तो अब धेरै युट्युबमा भिडियोहरू कता हेर्न पाइन्छ के, एउटा भेडा भिरबाट खस्यो भने सबै पछि पछि लाग्छ अरे भन्ने छ। त्यो त्यस्तो तपाईँको यस्तो भिर पाखामा चराउन आउनुहुन्छ, कहिले त्यस्तो हुन्छ हुन्न?
ऊ सर त्यो हुन्छ, त्यो भन्ने चाहिँ यिनी नामै त भेडा त भयो होइन। कोही चाहिँ त्यो झुकेर चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा पल्टेपछि यो सँग चाहिँ त्यो पल्टेको थाहा नपाएर चाहिँ त्यो त्यहीँ हिँड्छ भनेर चाहिँ त्यो पल्टेको त सबै त्यो एउटा दुइटा पल्टिन्छ, झन् अरू पनि आफै त्यहाँ हाल्छ। त्यो कारण त्यो हो कि।
एउटा पछि त जान अरू पनि
हजुर अप्ठ्यारो अप्ठ्यारो त्यो छ।
खोलामा टिफिन फालिदिनु पऱ्यो, सबै खोलामा फालिदिन्छ क्या।
जस्तो छ नि।
हजुर
अनि त्यसका लागि चाहिँ के छ उपाय? जस्तो ओहो यो भेडाहरू त यस्तो गर्नु भएन, भेर पाखा जानु भएन भनेर हजुरले हेर्नु त हेर्नुहुन्छ, तर हजुर यहाँ 5जना हुनुहुन्छ, 4जना हुनुहुन्छ, तर यहाँ भेडा चाहिँ 500जना छन्।
हजुर हजुर।
अब कसरी त्यो व्यवस्थापन गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ त?
यहाँ एकदम गाह्रोले, सजिलोसँग त होइन हजुर, गाह्रोले हो। अब यो अब त अस्ति त यहाँ त अब ज्वाइँहरू पनि आएको थियो, ज्वाइँहरू पनि पुऱ्याउनु आयो हजुर।
हजुरको ज्वाइँहरू?
त्यो दुई भाइ पुऱ्याउनु चाहिँ आयो, फेरि गयो।
ए
नानी दुईजना, ए नानी पनि साइली पनि थियो।
यहाँ बाटोघाटोमा चाहिँ फेरि आउँछ होला, कोहीमा चाहिँ अब धेरैपात गरेर पनि समस्यालाई चलाउने गर्छौँ। यता र कोही बाटोघाटोमा चाहिँ भारीहरू यताउता सारान्तरण गर्ने, कोहीमा चाहिँ के गर्ने गरेर चाहिँ त्यसरी चलाउँछ।
हजुर रुकुमबाट हिँडिया चाहिँ कति भयो यहाँ आउनुभएको रुकुमबाट?
रुकुमबाट त खासै अब हामीलाई त अब कार्तिकमा हिँडेको चाहिँ यहाँ छ हजुर।
ए कार्तिकमा हिँड्नुभयो? हजुर
हामी त अब बस्दै बस्दै लेक ढोरी ढोरी अब जता चाहिँ अब चरी चरन अलि यिनीहरूले खोज्छ त्यसै तरिकाले आउनुपर्छ, सरासर आउने त्यो भएन। यता बाटोमा अहिले चाहिँ यो माघ महिना छ, अझ अलि शीतलो भएपछि पानी पर्ने गऱ्यो भने चाहिँ अब फागुन 6-7 गते 9-10 गतेसम्म बस्छौँ यता।
हजुर।
अहिले चाहिँ यो पोहोर अहिले खरेडी गऱ्यो,
ए
घामले चाहिँ पटक्कै सहेन भेडाले, मान्छेलाई त के घाम भएर भनौँ र
हो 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 हो।
खरेडी भएर अलि छिटै चाहिँ अब अहिले चाहिँ यो माघ महिना छ। अब यो हामी त फेरि चैतमै हो पुग्ने माथि त, अलि माथि जेठाको धुरी भन्छ, त्यतातिर त अलि शीतलो हुन्छ, अलि अर्को धुरी पर्छ, खर्चो डाला भए घाँस भएको हुन्छ,
तपाईँहरू खासमा चाहिँ यो भेडा चराउन आउनुभएको कि अथवा चाहिँ भेडालाई उता रुकुमतिर रुकुमतिर चिसो हुन्छ भनेर आउनुभएको कि?
चिसो पनि खै पहिला पुर्खौली अब बुवा आमाहरूले अब के कारणले यहाँ आइपुगेको हो, त्यही कारणले चाहिँ हामी पनि अब आइरहेको गइरहेको ठाउँ। फेरि यो भेडाको जात त अब म चाहिँ यता सधैँ आउने भेडालाई चाहिँ फेरि माथि राख्यो भने अलिक चोट मान्छ,
ए हजुर।
पहाडतिर चोट मान्छ। फेरि माथिको भेडा पर्वतको भेडा चाहिँ उहाँ बस्ने भेडालाई चाहिँ यहाँ ल्याएपछि फेरि यहाँ चोट मान्छ हो। आइरहेको कि अब प्रायः जसो अहिले त पहिलाको जस्तो भेडा छैन, सबैले मासिसक्यो।
ए अँ।
अब फाटफुटमा चाहिँ अब कोहीको चाहिँ अब कोही चाहिँ मरेर गयो पुरानो मान्छेहरू, कोही चाहिँ अब तागत पागत चाहिँ हटिँदै गयो। अब कोहीको चाहिँ अब छोरा कुनै देश विदेश अब कुनै पेसा राम्रो पाएर पनि छोड्यो।
ए
अनि चाहिँ त्यही कारणले चाहिँ हट्दै हट्दै गयो। हामी अब लास्टमा चाहिँ अब कम कम छौँ यो भेडा पालनमा।
कहाँ देख्नुभयो त्यसरी माया लाग्यो?
न हामी त अब एउटै गाउँ एउटै छरछिमेकी, सानैदेखि हामी चाहिँ अब मेला पारीसँगै डुल्ने, अब गाउँघरसँगै डुल्ने, अब हाँस ठट्टा गर्ने, त्यही हो।
ए चर्च। गएको छ ल।
हजुर चिसोमा आउँछ भने राम्रो हुन्छ कि।
ए त्यो त्यसो भए यो ओछ्याउनलाई हो।
उछ्याउने उछ्याउने।
यसमा यो तपाईँहरूले यस्तो सुत्ने पनि बनाउनुहुन्छ?
त्यहीँ सुत्छौँ, उता त हुन्छ, यहीँ सुत्छौँ, यहीँ उछ्याउँछ हामीहरू भन्नु।
अँ अँ।
मामा
हजुर अहिले के अवलोकन गर्दै हुनुहुन्छ अहिले?
हामीले यहाँबाट दाङ उपत्यका पुरै हेरिरहेको छौँ। यहाँबाट यता पश्चिमतिर बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका पुरै भयो, पूर्वमा तुलसीपुर र अहिले हाम्रो यो बेला चाहिँ यो
हजुर के खिच्ने? हजुर हजुर।
बाबा गाउँपालिका कार्यालय।
मौसम अलिकति कुहिरो लागेको छ। बेलुका चाहिँ नेपालगञ्ज पनि देखिने कुरा आएको छ।
के राम्रो छ
ए
बाँके जिल्लाको नेपालगञ्ज बजार रुपैयाँसम्म देखिन्छ भन्ने
यो भागदेखि उतापट्टि
त्यो कालो लेखिदिई
भागदेखि
उतापट्टि
पल्लोपट्टि एउटा हल्का देखिन्छ नि, त्यो गाईले नागा।
हो, यहाँ देखेर यो ठ्याक्कै लेख होइन।
ऊ गाईले त्यो
अब यो अवलोकन त गरियो, अब के योजना आयो कि यहाँ के गर्ने सम्भावना देख्नुभयो?
नै हामी स्थानीय तहका जनप्रतिनिधि, गाउँपालिका अध्यक्ष, वार्ड अध्यक्ष र सदस्यहरू छौँ। हाम्रो स्रोतले हामीसँग त्यति ठुल्ठुला विकास निर्माण कामहरू का ठुला योजना हामीसँग बजेट त्यति हुँदैन, तर हामीले सामान्य किसिमका योजना बजेट भए पनि त्यसले हामी चाहिँ पर्याप्त र जति सकिन्छ गरेका छौँ।
बबई गाउँपालिका
तर हामीभन्दा माथिका दुई तहका सरकार छन्, प्रदेश सरकार र सङ्घीय सरकार।
एउटा यो यसो हेर्नु लाग्यो
त्यस्तो ठुलो आयोजनाहरू भन्छ त्यसलाई, त्यो आयोजनाहरू यहाँ पार्न सकेपछि यहाँबाट यहाँको एयरपोर्ट बनाउन सकिने, यहाँबाट पानीको सिँचाइ राखेर यहाँ पानी तलाउ गराउन सकिने, अनि यहाँबाट यहाँ सुरुङ गराउन सकिने, अनि यहाँबाट एयरपोर्ट बनाइसकेपछि यहाँको पर्यटन प्रवर्धन पनि हुने। सल्यान जिल्ला, दाङ जिल्लाका धेरै स्थानीय तह 10-20 वटा स्थानीय तह दाङ र सल्यानमा छन्, ती मान्छेलाई सजिलो पनि हुने र यहाँको समुदायको विकास हुने भन्ने चाहिँ त्यो हुन्छ।
कहाँ हो नेपाली हुने?
तर हामीभन्दा माथि सरकारले हेर्दै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
केही वर्षपछि त्यो हुनेवाला छ यहाँ, किन भन्दाखेरि अझै पिकनिक स्पट जस्तो टाइपको होइन, जस्तै काठमाडौँलाई अलि धेरै चिनाउनलाई नगरकोट पनि भनिन्छ नि, त्यस्तो टाइपको यो ठाउँमा त्यो बनायो
हजुर
बनाउनु भए त्यो डाँडामा
भने अझै यहाँ रिसोर्ट टाइपको साना होमस्टेहरू त्यो ल्याउन पाए झन् बेस्ट हुन्थ्यो।
यता त अब सल्यान पऱ्यो।
हजुर, हामी त्यो चाहिँ अहिले पिकनिक स्पट बनाउन पाए हुन्थ्यो भने आज हामीले अलि पहिला पनि 1-2 महिना अगाडि हामी आएका थियौँ। अब यसलाई चाहिँ अलि प्रचार प्रसार गरिसकेपछि यसलाई पिकनिक स्पट बनाउनु पाएपछि र यो मिडिया तपाईँहरूको यो क्यामेरा हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण आदरणीय बुवा आमा दाजु जो जो हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने यहाँहरूले यस्तो पिकनिक गर्न मन लागेको छ, कोही पिकनिक जान यहाँको सोच छ भनेपछि यहाँहरू यो दाङ जिल्लाभन्दा बाहिर कैलाली, कञ्चनपुर अथवा लुम्बिनीतिर नगएर यही शान्तिनगरमा आइसकेपछि यहाँबाट धेरै भ्युजहरू हेर्न सकिने ठाउँ छ। त्यसैले यहाँहरूलाई यही आउनु स्वागत गर्न चाहन्छौँ। हामीले हाम्रो स्थानीय तहबाट हामीले सहयोग सक्दो सहयोग चाहिँ हामी गर्छौँ र यहाँ आएर यही पिकनिक स्पटबाट आएर यहाँ पिकनिक गर्ने र यहाँको भ्युज उत्तरतिर सिस्ने हिमाल, धौलागिरी हिमाल हेर्ने, यता दक्षिणतिर नेपालगञ्जको सिमानासम्म देख्न सकिने, तलको समतल यो फाँट छ, यो फाँट चाहिँ बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका, तुलसीपुर उपमहानगरपालिकाका बस्तीहरू पनि हेर्न सकिने। त्यसैले यहाँ सबैलाई अबको पिकनिकको प्लान, यहाँहरूको प्लानिङ छ, त्यस्तो जान मन लागेको छ भने चाहिँ धेरै पैसाहरू खर्च गरेर गाडीलाई मात्रै वेस्ट पैसा खर्च गरेर कैलालीसम्म जाँदाखेरि झनै गाडीले 25-30 हजार लिने, त्यो पैसा खर्च नगर्न हुन त्यो पैसा चाहिँ यहीँ थोरै पैसाले पिकनिक गर्न सकिन्छ, रमाइलो गर्न सकिन्छ।
कस्तो यसले आनन्द मानेछ के शीतलमा
त्यो आफ्नो बिदाको दिन, शनिबारको दिन अथवा अन्य सरकारी बिदाको दिन यहाँलाई कहीँ त्यस्तो आफ्नो फ्यामिली प्रोग्राम जान मन छ, अलि समुदायका मान्छे जान मन लाग्छ भने यहाँलाई शान्तिनगरको 1 नम्बरबाट यो हारीचारभन्दा अलिकति माथि यो करेला छोर भन्ने ठाउँमा आएर पिकनिक गर्न हुन आह्वान गर्न चाहन्छु।
अँ दाइ दाइ आउनुहोस् आउनु।
ताली बजाइदिनु।
त्यो अर्को पनि छौँ आएर।
यता यता शङ्कर हो क्या हो क्या?
यहाँबाट यो ठाउँबाट हामीले चाहिँ गौरीशङ्कर, यस गौरीशङ्कर,
गौरी शङ्कर, गौरी शङ्कर हो क्या? ए मुस्ता
मेरो फोटो खिच्दैन एक दुईवटा यार।
कर्मचारीज्यूहरू चाहिँ मलाई हेर्न आउनुभयो। अब यहाँ चाहिँ मलाई तपाईँहरूलाई चाहिँ चिया पानी केही पनि व्यवस्था केही गर्न सकेन। अनि तपाईँहरूको लागि चाहिँ यो मैले चाहिँ तपाईँहरूलाई स्वागत गरेको यो तरकारी खानु होला।
साह्रो हो?
हजुर, साह्रो।
साह्रो। तर एकजना
आज घर गइन्न म।
हान्छ गेर।
ओइ तेरि डेन्जर छ यार।
यो त सक्दैन नि लग्न सबैले।
दाइ, यो लगेर जाने कसरी हो कि?
किन नसर्ने, एकछिन मात्र।
म यो अहिले हाल्न अहिले सुन्नु न, म भिडियोमा आइरहेको छैन।
एकैछिन बाहिर नबोलिदिनु न।
सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। यति बेला हामी दाङ जिल्लाको यो शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 स्थित यो करेले चौर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हामी यो उहाँहरूले करिब 400-500वटा भेडा पालिसकेपछि उहाँहरूको यो भेडा पाल्दा यहाँ पानीको एकदम ऊ छ, गाह्रो भइरहेछ भनेर त्यो सुन्नमा आइसकेपछि चाहिँ हामी उहाँहरूको त्यो वस्तुगत स्थिति हेर्न र यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्रमा कसरी विकास गर्न सकिन्छ भनेर यही वडाको वडा अध्यक्षज्यू जङ्गबहादुर ओलीज्यू, यही सरी जङ्गबहादुर पुनज्यू, यसै गरी चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू प्रमोद बस्नेतज्यू, शान्तिनगर गाउँपालिकाका अध्यक्ष, यसै गरी दुईजना हाम्रो चाहिँ वडा सदस्यज्यूहरू पनि आउनु भएको छ। उहाँहरूसँग स्थलको रिपोर्टिङका लागि आउँदाखेरि चाहिँ उहाँहरूको त्यो वस्तुस्थिति र उहाँहरूसँग केही गुनासो अथवा उहाँहरूको केही चाहिँ समस्या छ भनेर हामी हेर्न आइसकेपछि उहाँहरूले यो डाँडोमा हामीसँग खाने केही पनि छैन अहिले चाहिँ भन्नाले जस्तो आफूले खाने बाहेक उहाँहरूलाई स्वागतका निम्ति चिया पनि खुवाउन सकेनौँ भनेर आफूलाई एकदमै अप्ठ्यारो महसुस गर्नुभएछ। र उहाँहरूलाई चाहिँ यो साँडो चाहिँ यो हाम्रा निम्ति अथवा चाहिँ यो गाउँपालिका का अध्यक्षज्यू, वडा अध्यक्षज्यू र दुईजना वडा सदस्य लगायतका हामी यो रिपोर्टिङ गर्न आउनुभएकाहरूको लागि चाहिँ यो भेडा स्वागत गर्नुभएको छ। एकदमै ठुलो मन मान्छेलाई भन्छन् नि, यसै गरी चाहिँ ऊ हुनलाई जस्तो मान्छेको मन सफा हुनलाई अरू केही गर्नु पर्दैन होइन, के अरे अरू ठुलो धनी हुनलाई अथवा चाहिँ सुख प्राप्त गर्नलाई केही चाहिँदैन, ठुलो मन भए पुग्छ भनेर चाहिँ हामीले सुन्ने गर्छौँ। त्यस्तै उहाँहरूले स्वागत गर्नुभएको छ। हामीले अहिले उहाँहरूलाई क्यास कति पैसा पुगेर आएनौँ, अलि थोरै पैसा दिँदा पनि उहाँहरूले मन गर्नु भएन। मैले त्यो अलिकति भिडियो इन्ट्रोमा पनि हालिसकेको छु, कृपया अन्तिममा हेर्नुहोला। हामीले उहाँ गाउँपालिका अध्यक्षज्यूले चाहिँ यहाँको अहिलेको यो अवस्था हेरेर यहाँ नजिकै हामीले उहाँहरूसँग नभेट्दै चाहिँ रिचार्ज पोखरी टाइपको बनाउने भन्ने चाहिँ उहाँहरूले कल्पना गरिसक्नु भएको थियो। उहाँहरूलाई यो कुरालाई चाहिँ हाम्रो यो भिडियो मार्फत सबैले हेर्नुहुनेछ। उहाँहरूले पछि रिचार्ज पोखरी अथवा चाहिँ पानीको केही सुविधा बनाउनु भयो भने हामी त्यति बेला फेरि रिपोर्टिङको लागि आउनेछौँ। उहाँहरूले।